पठन संस्कृति पढाइको लागि चाहिँ अलिकति विकास चाहिन्छ। कति कुराहरू हामी अहिले परम्परा नै सुरु भएको छ। मैले सुरुमा अस्ति नै पनि भन्थेँ, धेरै देशहरूले 16 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई चाहिँ सोसल मिडियामा प्रतिबन्ध लगाएको छ। त्यसको पछिल्लो देश भनेको फ्रान्स हो। त्योभन्दा अगाडि बेलायत थियो, अस्ट्रेलिया थियो। अनि त्यो सबै कुराहरू यथावत राखेर हामीले जुन कार्यक्रम सुरु गरिरहेका छौँ, जेवी फाउन्डेसन, पठन संस्कृतिको कसरी विकास गर्ने त भन्ने कुरा हो। म पनि स्कुलमा पढाउँछु, पढ्दाखेरि पनि अलिकति पुस्तकमा चाहिँ ध्यान दिनुपर्छ है भन्ने कुरा चाहिँ हामीले सुरु गरायौँ। त्यो गर्दाखेरि विद्यार्थीहरूले अलिकति किताब पढ्ने बानी छ। केही स्कुलहरूले लाइब्रेरी पनि राखेको छ, बच्चाहरूलाई भएन है सोसल मिडिया अलिकति बढी भयो, लाइब्रेरी पनि पुस्तकालय पनि राखेका छन्। र एउटा मलाई अचम्म लाग्छ कि पहिला पहिला हामीले विवाहको कार्ड बाँड्दाखेरि कार्डै बाँड्थ्यौँ, कार्ड दिन्थ्यौँ होइन।
मेरो स्लाइड यस्तै छ।
अहिले डिजिटल कार्ड दिन थालेका छौँ। केही केही विवाहको निम्तो आएछ मलाई सुपारी दिन थाले कि सुपारी दिन थालेका छन्।
मेरो।
भनेको परम्परालाई अलिकति मान्छेहरूले चाहिँ अब चेन्ज गर्नुपर्छ है। अब चाहिँ साँच्चीकै हाम्रो पढ्दाखेरि दिमाग बढ्छ, पढ्दाखेरि चाहिँ केही कुराहरू सम्झिन सजिलो हुन्छ। क्यालकुलेटरले होइन हातले हिसाब गर्दाखेरि हामी केही कुरा जान्न सक्छौँ, स्मरण शक्ति बढ्न सक्छ। त्यसको कारण चाहिँ के हो भने एउटा पठन संस्कृतिको विकास हो, पढ्नुपर्छ भन्ने कुराको चाहिँ विकास हुन्छ। हामीले देख्छौँ कहिलेकाहीँ तपाईँहरू पाटन दरबारतिर घुम्नुभएको हुन्छ होला, नारायणी दरबारतिर घुम्नुभएको हुन्छ होला, बसन्तपुर दरबारतिर घुम्नुभएको हुन्छ होला। त्यसै गरी विभिन्न दरबारहरू घुम्दाखेरि चाहिँ अहिले चाहिँ विदेशीहरूले महाभारत बेचिरहेको देख्छौँ हामीले होइन, रामायण बेचिरहेको देख्छौँ। त्यो कारण के त भन्दाखेरि अब भएन है, विदेशीलाई पनि सोसल मिडियाले अलिकति असर गर्यो, पढ्नुपर्छ, पढाउन सिकाउनुपर्छ भन्ने हो कि होइन। त्यसले गर्दा चाहिँ अलिकति हामी देख्छौँ उनीहरू इङ्ग्लिस एकदम बोल्छन्, त्योभन्दा पनि नेपाली राम्रो बोल्न थालेको छन्। किताब देखाउँछ जति दिए पनि हुन्छ भन्छन्, कसैलाई जति मागे पनि हुन्छ। किनभने पढ्नुहोस् है, तपाईँहरूले संस्कार सिक्नुहोस्, संस्कृति सिक्नुहोस्, शैली सिक्नुहोस्। त्यो भयो भने तपाईँहरू चाहिँ भविष्यमा तपाईँहरूको स्मरण शक्ति मात्र बढ्छ भन्ने कुरा चाहिँ त्योबाट चाहिँ सुरु भएको छ। अब हामीले सुरु गरेको कार्यक्रम चाहिँ चौथो भयो, अघि बिएम सरले पनि भन्नु भइसकेको छ। धेरैले हामीले कार्यक्रम गरिसकेपछि केही स्कुलहरूले लाइब्रेरी राख्न थालेका छन् कि हामीले गरेका 18वटा हो, 25मा गऱ्यौँ, 18 गऱ्यौँ, त्यसपछि 11 नम्बर वडामा सम्पन्न गऱ्यौँ, आज 3 नम्बर वडामा गर्दैछौँ, सोमबार चाहिँ 21 नम्बर वडामा छ। फेरि कुनै सहयोग होइन है, जेवी फाउन्डेसन भनेको लौ न मलाई चाहिँ अलिकति पढाइ पठन कल्चर चाहिँ कसरी सिक्नु पर्ने भयो, सिकाउनु पर्ने भयो भनेर दिपक सरले भन्नुभयो। त्यो पछि उहाँलाई हामीले चाहिँ एउटा ल गरौँ न त भन्ने किसिमले गरेको। त्यसकारण उहाँहरूका धेरै स्कुलका प्रिन्सिपलहरूलाई मैले त अब छोराछोरीलाई चाहिँ पढ्नको लागि सुरु गराएँ, किताब किन्न दिएँ, स्टोरीका किताबहरू पढ्न दिएँ, पाइन्छ नि सबै मोबाइलमा हेरेर पाउँछौँ नि, तैपनि उहाँहरूले चाहिँ के छ त्यो किताबहरू चाहिँ के साँच्चीकै किताब पढ्दा चाहिँ केही कुराहरू सिकिन्छ भन्ने सोचाइले चाहिँ किताब पढ्न थालेका छन्। त्यसैले यो संस्कार, यो संस्कृतिले गर्दा मान्छेको जीवन नै परिवर्तन पनि हुनसक्छ पठन संस्कृतिको कारणले गर्दा होइन। अहिले दिपक सरले धेरै कुराहरू भन्नुहुनेछ। पठन संस्कृतिले गर्दा हाम्रो सोचन स्मरण शक्ति बढ्न सक्छ पठन संस्कृतिले गर्दा। त्यसैले हामीले पढ्नुपर्छ। अनि हामीले सिकाउने कसलाई त भने हजुरहरू जस्ता मान्छेहरू जसले चाहिँ धेरै स्कुलका प्रज्यूहरू आउनु भएको छ, प्रिन्सिपल सरहरू आउनु भएको छ, स्कुलका टिचरहरू आउनु भएको छ, अनि हाम्रो घर घरमा कुरा पुर्याउने महिला समूह आउनु भएको छ, वडा सदस्यज्यू वडा अध्यक्षज्यू आउनु भएको छ। उहाँहरूले चाहिँ घर घरमा कुरा पुर्याउनु, ए पढ्नुपर्छ है अब चाहिँ